नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाल बौद्धिक परिषदका अध्यक्ष एवं नेकपा एमालेका नेता गजेन्द्र थपलिया, इन्जिनियर गजेन्द्र थपलिया। उहाँसँग हामी नेकपा एमाले भित्र पछिल्लो पटक विशेष महाधिवेशनको चर्चा चुलिएको छ र विशेष महाधिवेशन पक्षधर नेताहरूलाई कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले छलफल गरिसक्नु भएको छ भने नेकपा एमालेमा यो विशेष महाधिवेशनको बहस जबरजस्त रूपमा बलियो बन्दै गइराखेको छ र विशेष महाधिवेशनको हस्ताक्षर अभियानको अगुवाई गरिराख्नुभएका, त्यसको नेतृत्व गरिराख्नुभएका नेता हुनुहुन्छ गजेन्द्र थपलिया। उहाँसँग हामी नेकपा एमालेमा किन विशेष महाधिवेशनको बहस चुलियो र यो बहस अब कुन रूपमा अगाडि बढ्छ र खास गरी अध्यक्ष केपी शर्मा ओलीको पक्राउ र उहाँको रिहाईको विषय नेकपा एमाले किन प्रतिशोध भनिराखेको छ र अब नेकपा एमाले देशव्यापी रूपमा सरकार विरुद्ध थालेको आन्दोलनको रूप कस्तो हुन्छ र कसरी अगाडि बढ्छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। मूलत विशेष महाधिवेशन र यसले उब्जाएको विभिन्न प्रश्नमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, नमस्कार। ठिक छु।
अब सुरुवातमा चाहिँ विशेष महाधिवेशनको चर्चा, अब तपाईँको अगुवाईमा, तपाईँ लगायतको अगुवाईमा, खास गरी तपाईँको अगुवाईमा विशेष महाधिवेशनको जुन चर्चा चुलिएको छ, एमालेको विधान र विधानमा टेकेर तपाईँले जुन काम गरिराख्नु भएको छ, नेतृत्वले चाहिँ तपाईँहरूलाई अलिकति शङ्कास्पद ढङ्गले हेऱ्यो होइन?
यो कस्तो छ भन्दा विशेष महाधिवेशनको यो तयारी गरिरहँदा हैन, योभन्दा अगाडिका कुराहरूलाई पनि हामीले अलिकता हेर्नुपर्ने हुन्छ। पार्टीलाई रूपान्तरण गर्ने कुरामा, पार्टीलाई चाहिँ परिमार्जित गरेर लाने कुरामा, विभिन्न कुराहरूमा चाहिँ हामीले अगाडिदेखि पहल गरिरहेका छौँ। विधान महाधिवेशनभन्दा अगाडिदेखि, अझ मिसन 84देखि नै हामीले चाहिँ पार्टीलाई हामी अलि ट्र्याकभन्दा बाहिर गइरहेछौँ कि भनेर हामीले भित्री रूपमा नेतृत्वलाई भनिरहँदाखेरि अहिले अब यो निर्वाचन पछाडिको परिणाम आइसके पछाडि हामीले धेरै कुराहरू पोइन्ट पोइन्टमा भन्यौँ। मिसन 84को विषयमा भन्यौँ, विधान अधिवेशनको बेला, नीति नेतृत्वको बेला, अनि यो जेन्जी मुभमेन्ट पछाडि, अहिले निर्वाचन परिणाम पछाडि पनि हामीले भनिरहँदाखेरि कस्तो हो भन्दा म आफूले मात्रै अहिले तपाईँले नेतृत्व गरिरहेको भनिरहँदा यो देखिन हामी देखिएका हौँ। यो देशभरिका नेकपा एमालेलाई एकताबद्ध राम्रो बनाउन चाहने धेरै नेता कार्यकर्ताको चाहिँ यो यसमा नेतृत्व गरिरहनु भएको छ। आफ्नो ठाउँबाट यो गर्नुपर्छ, नेकपा एमालेलाई जनतामा फेरि पुनर्स्थापित गरेर जनताको मन जितेर अहिले चाहिँ मत मात्रै परिवर्तन गरेका छौँ भनेका छन्। त्यो मत परिवर्तन गरेका भनेका हाम्रा समर्थक शुभचिन्तक सबैलाई चाहिँ त्यो मतलाई फेरि फिर्ता ल्याउने गरेर हामीले एकचोटि तपाईँहरू रूपान्तरित भएर आउनुहोस् भन्ने सन्देशलाई त्यही रूपमा ग्रहण गर्नुपर्छ। जनताले दिएको सन्देशलाई हामीले त्यही रूपमा ग्रहण गर्नुपर्छ र ग्रहण गर्दाखेरि चाहिँ विधिहरू छन्। मैले चारवटा विधि भनेका छौँ हामीले। चारवटा विधि भनेको एउटा चाहिँ सबैभन्दा पहिलो चाहिँ नेतृत्वले नैतिकताको आधारमा उच्च नैतिकता देखाएर चाहिँ आफैले नैतिकवान भएर यसलाई मार्ग प्रशस्त गर्ने र आगामी दिनको बाटो खोल्ने
नेतृत्व भनेको अहिलेको सिङ्गो कार्य समिति कि केपी ओली मात्रै?
नेतृत्व, सिङ्गो कार्य होइन, नेतृत्व भनेको सम्पूर्ण नेतृत्व। अर्को त्यो नैतिकताको आधारमा भएन भने अर्को चाहिँ वैधानिक विधि भनेको चाहिँ सचिवालय छ। त्यस पछाडि त्यो नैतिकता पछाडिको सचिवालयको टिम पनि नेतृत्व नै हो। त्यहाँ सचिवालयबाट छलफल गरेर बहस गरेर उहाँहरूले त्यो अर्को ल्याउन सक्नुहुन्छ। त्यति त्योबाट पनि तल गइसकेपछि अर्को केन्द्रीय कमिटी, हाम्रो केन्द्रीय कमिटी छ। केन्द्रीय कमिटी पनि वैधानिक व्यवस्था अनुसारकै केन्द्रीय कमिटीले पनि छलफल बहस गरेर यो देशभरिको जनताको अनि कार्यकर्ताको मनोभावना अनुसार त्यो काम पनि गर्न सक्छ। त्यो पनि यहाँ यो सिलसिलाबद्ध जम्मै स्टेपले काम नगर्दाखेरि चाहिँ यो विधानको व्यवस्था बमोजिमको हामी एउटा साधारण सदस्य बाहिरको मान्छेहरूले त विधानको व्यवस्था पालना गर्नु पर्यो। विधानको व्यवस्था पालना गर्दाखेरि विधानको धारा 73मा चाहिँ 2/3 जिल्ला कमिटीले अथवा बहुमत महाधिवेशन प्रतिनिधिले चाहिँ हस्ताक्षरबाट केन्द्रीय कमिटीमा पेश गरिसकेपछि 6 महिनाभित्रमा विशेष
अनिवार्य रूपमा
महाधिवेशन बोलाउनु पर्नेछ। यदि नबोलाएमा त्यही आयोजक भएर महाधिवेशनले गर्ने काम सबै गर्न सक्नेछ भनेर त्यो विधानमै व्यवस्था भएको विषय हो। विधानमा भएको व्यवस्था किन त्यस्तो व्यवस्था गर्यो त विधान? यस्तै अप्ठ्यारो आउला, कुनै पनि बेलामा यस्तो आउला भनेर नै विधानको व्यवस्था गरिएको। अहिलेसम्म नेकपा एमालेमा यसको प्र्याक्टिस भएको थिएन। अनि नयाँ कुरा प्र्याक्टिसमा आउँदाखेरि, नयाँ कुरा आउँदाखेरि कङ्ग्रेसको अस्ति भर्खर आएको त्यसको राम्रो पक्ष नराम्रो पक्षहरू नि त्यही सिक्युरिटी त्यो केही पनि होइन। यो हाम्रो विधानको व्यवस्थालाई चाहिँ अब पार्टी नेतृत्वले चाहिँ यो प्रक्रिया पुरा गरेर आउँदाखेरि त यो विधान विशेष महाधिवेशनमा जानै पर्दैन, त्योभन्दा अगाडि त उहाँहरूलाई सम्भावना छ। त्यस कारणले गर्दाखेरि पनि यो विधानको व्यवस्था बमोजिमै अगाडि बढेको कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ यो फेरि पार्टी अध्यक्षको गिरफ्तारी जुन सरकारले गर्यो त्योभन्दा अगाडिदेखिकै प्रक्रिया हो। अहिले फेरि अप्ठ्यारो परिस्थितिमा यो गरेको हो कि भने त्यो परिस्थिति उहाँलाई गिरफ्तार गर्नुभन्दा अगाडिदेखि नै त्यो हस्ताक्षर अभियान सुरु भएको थियो। बाहिर आउने कुरा चाहिँ अलिकता पछाडि आएको कारणले गर्दाखेरि मात्रै त्यस्तो भयो। यो सन्दर्भमा
भनेको तपाईँहरू अध्यक्ष केपी शर्मा ओली राजनीतिक रूपमा राजनीतिक जीवनकै सबैभन्दा अप्ठ्यारो मोडमा हुनुहुन्छ, निकै सङ्कटपूर्ण अवस्थामा उहाँको राजनीति पुगेको छ।
हुनुहुन्छ।
त्यस्तो अवस्थामा नेकपा एमाले भित्रको आन्तरिक विषय जसरी छताछुल्ल पार्ने प्रयास गरियो, यो चाहिँ केपी शर्मा ओलीको राष्ट्रवादी अडान, उहाँको हिजोका दिनमा उहाँले नेपालको राष्ट्रियताको सन्दर्भमा विकासको सन्दर्भमा खेल्नु भएको भूमिकालाई ओझेलमा पार्नका लागि तपाईँहरू पनि परिचालित हुनुभयो।
होइन, यो शब्द तपाईँलाई फिर्ता लिन भन्छु, परिचालित होइन।
मैले भनेको होइन, तपाईँकै पार्टीका नेताहरूले भन्नुभएको।
ए कसैले भन्नुभएको छ भने त्यो उहाँहरूकै कुरा भयो। हामीले यो नेकपा एमालेको आदरणीय अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, जसलाई चाहिँ सरकारले रातारात चाहिँ असंवैधानिक तरिकाले गैर न्यायिक तरिकाले जसरी पक्राउ गर्यो, त्यो पहिलो क्याबिनेटको निर्णय गरेर जसरी पक्राउ गर्यो त्यसको घोर भर्सना गर्छु। र आज मैले सुनेअनुसार आजबाट सर्वोच्चले जुन निर्णय गरेको छ आज अन्तिम दिन भनेर हिरासतबाट मुक्त गर्ने निर्णय गर्यो भन्ने सुनेको छु। त्यो स्वागतयोग्य कुरा थियो। यति पनि लगाइसक्यो भन्ने मिडियाबाट सुनेको छु।
उहाँलाई परिवारको जिम्मा लगाइसकियो
त्यो यथार्थ सत्य होस् र यसो पनि गर्न हुँदैन थियो। र हामी उहाँको रिहाईको लागि हामी आन्दोलनमै, पार्टी आन्दोलनमा थियौँ, हामी पनि आन्दोलनमै थियौँ। त्यो यो विषय र त्यो विषयलाई जोड्न मिल्दैन। त्यो हाम्रो पार्टीको नेतृत्वको लागि गरेको विरुद्धमा हामी एमालेको कार्यकर्ता, समर्थक, जनता पनि यो न्यायिक तरिकाले गरेको छैन भनेर चाहिँ जनताले पनि भनेको विषय हो।
भनेको केपी शर्मा ओलीको पक्राउ राजनीतिक प्रतिशोध थियो भन्ने तपाईँहरूको निष्कर्ष।
थियो, प्रतिशोधै थियो भन्ने कुरा जनताले पनि महसुस गरेका विषय हुन्। यो समयक्रममा उद्घाटित भएर आउला। अर्को विषय चाहिँ तपाईँले भनेको उहाँले गरेका यो देशका लागि गरेको राष्ट्रियताको अडान, विकास र समृद्धिका विषयमा चालेका पाइलाहरू, देशका लागि गरेका, देश र जनताको लागि गरेको यो प्रधानमन्त्री हुँदा, पार्टी अध्यक्ष हुँदा संविधान निर्माणको कुरामा यो गरेको कुरा चाहिँ यो मानक स्थापित गर्नुभएको छ। त्यो मानक स्थापित गरेको कुरालाई उहाँका राम्रा कुराहरूलाई सबै यथावत राखेर, बुझ्नुभयो नि, त्यो मानकहरू सधैँ सन्दर्भमा सधैँ सबैले काम गर्न सक्छन् भन्ने होइन। आफ्नो कार्यकालमा आफ्नो समयमा गरेको कुरालाई उच्च सम्मान गर्दै अब पार्टीकै नेताहरूबाट, पार्टीकै नेतृत्वबाट अहिले पनि मैले भनिसकेँ, आफ्नो उच्चस्तर तरिकाले उहाँहरूकै छलफलबाट अब रिभ्यू गर्नुपर्छ है भन्ने तहमा रिभ्यू गर्दाखेरि हामीले पार्टी नेतृत्वसँग बसेर कुराकानी गर्ने धेरै कुराहरूका चरणका कुराहरू छन्। त्यसरी रिभ्यू गर्दाखेरि उहाँहरूबाटै त्यो आउनुपर्छ भन्ने हाम्रो प्रस्ताव हो। नआएको खण्डमा अन्तिमसम्म चाहिँ अब नेकपा एमालेलाई पुनर्ताजगी गर्न केही गर्दा नि नेताहरूले त्यसलाई रियलाइजेसन गर्नुहुन्न भने अन्तिम विकल्पको रूपमा चाहिँ त्यो अहिले त प्रक्रियामा अगाडि बढेको छैन नि त, त्यो त प्रक्रियामा त केही समय लाग्छ होइन। अनि त्यो अन्तिम विकल्पको रूपमा पनि गरेर नेकपा एमालेलाई जनताको बिचमा पुनः जानुपर्छ भन्ने सन्दर्भको हिसाबले यो हस्ताक्षरको सङ्कलनको सुरु गरिएको हो।
अब यति भन्दै गर्दा अहिले तपाईँले शब्द फिर्ताको कुरो गर्नुभयो नि, त्यो शब्द चाहिँ तपाईँको पार्टीका कार्यवाहक अध्यक्षज्यूले संसदमा संसदीय दलको नेताको हैसियतले उहाँले पहिलो दिन संसदको पहिलो दिन जुन सम्बोधन गर्नुभयो त्यो पछाडि एउटा हलचल पैदा भयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले उहाँको सम्बोधनलाई आपत्ति जनाउनु भयो। भोलिपल्ट सचिवालय बैठक बस्यो, सचिवालय बैठकले बादलले दिनुभएको अभिव्यक्ति सच्याउने निर्णय गर्यो। त्यस पछाडि पोखरामा आयोजित कार्यक्रममा गएर बादलले भन्नुभयो, प्रतिक्रियावादीहरू र अवसरवादीहरू जो मैले गरेको भाषण, नेकपा एमालेका कार्यवाहक अध्यक्ष संसदीय दलको नेताले गरेको भाषण आइसकेपछि अत्तालिए र त्यो अत्तालिने व्यक्तिहरू बाहिरका मात्रै थिएनन्, एमाले भित्र पनि थिए, ती अवसरवादीहरू देखियो, देख्नुभयो नि तपाईँहरूले भनेर उहाँले भन्नुभएको छ क्या। भनेको तपाईँहरूलाई अवसरवादी उहाँको अभिव्यक्ति र त्यो अभिव्यक्तिको विरोध गरिसकेपछिको उहाँको प्रतिक्रिया सुन्नुभयो होला नि।
यो मैले संसदको भाषण पनि उहाँको लाइभै पुरै सुने। त्यस पछाडि नेतृत्वहरूले लेख्नुभएको र त्यस पछाडि सचिवालयले पार्टीको आधिकारिक धारणा निर्माण गर्ने संस्थागत ठाउँ सचिवालयले जुन निर्णय गर्यो त्यो उहाँले बोलेको विषय, त्यस पछाडि फेरि त्यसलाई करेक्सन गरेर सचिवालयले धन्यवाद दिँदै बधाई दिँदै गरेको कुरा मिडियामा आइसकेको छ। त्यसलाई पार्टीले गरेको निर्णयलाई त्यत्तिको रूपमा बुझ्न अनुरोध गर्छु। अर्को पार्टीको निर्णयलाई त्यत्तिको रूपमा बुझ्न अनुरोध गर्छु।
हो, पार्टीले निर्णय,
र अब हिजो त्यहाँ पोखरा बोलेको कुरा पनि मैले यदि सत्य नै हो भने म लाइभ त होइन, मैले रेकर्डेड कसैको सुन्दाखेरि उहाँको शब्द चयनका कुराकानी, अरू नेताहरूले भनेका कुराकानी, अरू कुराहरू धेरै नगर्दाखेरि के चाहिँ हुन्छ भन्दा मान्छेको व्यक्तिगत स्वभाव, शैली, शब्द चयन चाहिँ उहाँहरूमा भर पर्छ। कोही कोही बेला चाहिँ अब जति जिम्मेवार नेताहरू भयो शब्द चयनमा त्यति ख्याल गर्नुपर्ने हुन्छ, तर कुनै कुनै शब्दले टिपेर त्यसमै खेलेर अहिले हामी पार्टीलाई अप्ठ्यारो परेको बेला पार्टीलाई एकताबद्ध बनाएर, समृद्ध बनाएर जनताको बिचमा अलिकता हामीलाई कमजोर भइरहेको बेला, कार्यकर्ता चाहिँ निराश भइरहेको बेला कार्यकर्तालाई उत्साहित बनाएर जानुपर्ने ठाउँमा कोही कोही बेलामा चाहिँ यस्तो कुराले नेगेटिभ बनाएको हुनसक्छ। त्यसलाई पार्टी नेतृत्वहरूले त्यही तत्त निकायमा कार्यवाहक अध्यक्षले बोलेको विषयमा मेरो धेरै टीका टिप्पणी गर्नु छैन, होइन
तर उहाँले भन्नुभएको विषय चाहिँ दक्षिणपन्थीहरूको साथ त गयो, पार्टीभित्रै लुकेर बसेका दक्षिणपन्थीहरूको अनुहार पनि देखियो भन्नुभएको छ क्या।
होइन अब त्यो
त्यो अनुहार चाहिँ तपाईँको अनुहारमा देखिन्छ कि देखिँदैन? त्यो दक्षिणपन्थी बादलले भनेको दक्षिणपन्थी तपाईँ हो कि होइन?
होइन हो यो मलाई दक्षिणपन्थी कुनै दिन पुष्टि गर्न सक्ने म पाँचवटा कुरा भन्छु। पाँचवटा कुरा भन्दा म एउटा पहिलो नेपाली भएको कारणले गर्दा मेरो व्यक्तिगत केसमा म अरूको जिम्मा लिन सक्दिनँ, म
तपाईँहरू
अरूको केसमा यो व्यक्तिगत कुरा नै हुनसक्छ। म मेरो चेत सौन्देल नेपाल राष्ट्रको अहितमा र नेपाली जनताको अहितमा मैले जीवनभरि मेरो चेत हुन्जेलसम्म र मेरो विवेकले सही ठम्याएसम्म यसको अहितमा जीवनभरि काम गर्ने छैन, एक। दोस्रो कुरो, म अहिले कम्युनिस्ट आन्दोलनको पार्टी नेकपा एमालेको मान्छे हो। नेकपा एमाले पार्टी र कम्युनिस्ट आन्दोलनको अहित हुने मेरो विवेकले यो सही छ भन्ने कुरा त आफ्नो विवेकले प्रयोग गर्ने हो, त्यसको अहित हुने कुरा मैले गर्दिनँ। र अर्को लास्ट कुरा भनेको म कसैको दबाब प्रभाव र कसैको निर्देशनमा काम गरेको मैले जीवनमा म धेरै काम गरेँ, तर गरेको पनि छैन, जीवनभरि गर्ने पनि छैन। त्यस कारणले गर्दा कसैबाट परिचालित, कसैबाट निर्देशित, कसैबाट कुनै नेतासँग सल्लाह गरेर, कुनैसँग साँठगाँठ गरेर यो कुनै गतिविधि भएको छैन। यो विशुद्ध नयाँ जेनेरेसन नेकपा एमालेको अहिले 60 देखि 70 उमेरसम्मको जेनेरेसनले अहिले 30को दशकको जेनेरेसनलाई कस्तो नेकपा एमाले पार्टी बुझाउने भन्ने सन्दर्भमा यो चाहिँ हामीले रूपान्तरण र पुस्तान्तरणको कुराकानी गरिरहँदा त्यसको अगुवाई गरेर म पनि 30को दशकको मान्छे होइन, तर त्यो 30का दशकका मान्छेहरूलाई चाहिँ नेकपा एमाले कस्तो पार्टी बनाउने भनेर मैले चाहिँ समन्वय गरेर अब चाहिँ हामीले रूपान्तरण गर्न सकेनौँ भने हामीसँग 30भन्दा तलका मान्छेले कतिले भोट दिए त हामीले त्यो डाटा नि हामीले करिब करिब आकलन गर्न सक्छौँ। माथिका उमेर समूहको कस्तो आकर्षण छ, युवामा आकर्षण छैन राजनीतिमा भन्दै थिए, अहिले युवाहरूको उपस्थिति हेर्दाखेरि आकर्षण छ कि छैन भन्ने कुरा तथ्याङ्कले हेर्नु पर्यो नि, होइन भाषणले भएन। त्यस कारणले गर्दाखेरि यो अभियानमा पार्टी नेतृत्वले उहाँले कसरी कुन सन्दर्भमा भन्नुभयो त्यो उहाँले जान्ने कुरा हो। भोलि समयक्रममा उहाँले पनि पुष्टि गर्नु होला, यदि आवश्यक पर्यो भने पार्टी सचिवालयमा कुरा होला। अब हामीलाई म आफूलाई व्यक्तिगत रूपमा आरोप लाउनुहुन्छ भने म यहीँबाट खुल्ला रूपले चुनौती दिन चाहन्छु, कुनै ठाउँमा कुनै घटनाक्रमले कुनै तरिकाले मलाई त्यो कुराको पुष्टि गर्यो भने म आजैको दिनदेखि राजनीतिबाट सन्यास लिन तयार छु।
दक्षिणपन्थीको आरोप।
आरोप त्यो हिसाबले म आफूलाई लाग्यो भने म आजैको दिनबाट यो सबै कुरा छोडेर म सन्यास लिन तयार छु। म सन्यास यस अर्थमा भनिरहेको छु, म कुनै पनि मानेमा कुनै ठाउँमा म चुकेको छैन र यो देश जनता पार्टी र यो आन्दोलनप्रतिको मेरो निष्ठा कहीँ पनि एक ठाउँमा पनि प्रश्न चिन्ह उठ्ने गरेर काम गर्ने छैन।
त्यही त कार्यवाहक अध्यक्षज्यूले भन्नुभएको शब्द, अब त्यसैमा म अलिकति केन्द्रित भएको चाहिँ किनभने पछिल्लो पटक यही विषयले हलचल पैदा भएको छ एमालेभित्र र तपाईँहरू नेकपा एमालेलाई नवीन एमाले बनाउनुपर्छ, युवा पुस्ताले भरोसा गर्ने एमाले बनाउनुपर्छ भनेर अभियान गरिरहेको भएर उहाँले के भन्नुभयो भने अध्यक्ष केपी शर्मा ओलीको पक्राउको सन्दर्भमा अब वडा वडाबाट, पालिका पालिकाबाट, जिल्ला जिल्लाबाट यो पक्राउको विरुद्धमा जुन अभियान चलिराखेको छ त्यसलाई चाहिँ अब हामी कब्जाको भाषा उहाँले प्रयोग गर्नुभएको छ, कब्जाको विषय एउटा भन्नुभएको छ। अर्को उहाँले भन्नुभएको छ घेराबन्दी, एमाले माथिको घेराबन्दीलाई हामी कब्जा गरेर त्यसको विरुद्धमा अभियान छेड्छौँ। जुन हिसाबको अभिव्यक्ति उहाँको आएको छ नि, युद्धका भाषाहरू, युद्धकालीन तत्कालीन नेकपाको माओवादीको सशस्त्र युद्धका बेला प्रयोग हुने भाषाहरू आजको दिनमा नेकपा एमालेभित्र उठ्नु उठाइनु यो जबजको मर्म भावना र बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको विपक्षमा भएन।
तपाईँले भनेको कुरा त्यो गाउँ गाउँ वडा वडाबाट भनेको कुरा चाहिँ 28 गते हाम्रो पालिका स्तरमा भेला छलफल र आन्दोलनको कुरा, 3 गते वडामा भेलाको कार्यक्रमको सन्दर्भलाई लिएर उहाँले त्यसलाई चाहिँ पार्टी अध्यक्ष जुन अहिले हिरासतमा लिएको थियो अनि त्यो लिएको विरुद्ध चाहिँ हामी आन्दोलनमा जान्छौँ भन्ने सन्दर्भमा भन्नुभएको होला, पोजिटिभ सेन्समा त्यसरी भन्नुभएको होला भन्ने मैले बुझ्छु। तर भाषा शब्द चयनको कुरा जसरी तपाईँले गर्नुभयो, शब्द चयन चाहिँ अब हामी जबजलाई विश्वास गरेर नेकपा एमाले अगाडि बढिरहँदा जबजले पहल कदमी, प्रतिस्पर्धा, त्यसमा श्रेष्ठता, जसरी हामी त्यो भाषाबाट निर्देशित भएर हामी कब्जा गर्ने, सशस्त्र द्वन्द्व गर्ने, सशस्त्र तरिकाले कब्जा गर्ने, हामी कहाँ त्यो छैन। हामी प्रतिस्पर्धा गर्ने, लोकतन्त्रलाई मान्ने, प्रतिस्पर्धा गर्ने, त्यसमा श्रेष्ठता हासिल गरेर अनि जनताका कुराहरू चाहिँ राज्य मार्फत लागू गर्ने भन्ने कुरामा बहुलवादी प्रतिस्पर्धालाई हामीले स्वीकारेर गएका छौँ। हामी कब्जा गरेर सशस्त्र तरिकाले हामीले लिएर भन्ने हाम्रो जबजभित्रको त्यो रणनीतिमा पर्दैन। तर अब उहाँको शब्द चयनलाई उहाँले पनि यही जबजभित्रैमा त्यो भन्नुभएको होला, त्यो एकदम अराजक तरिकाले भन्नुभएको हो भन्ने उहाँको त्यो स्पिरिट हेर्दा अस्ति हामी मिटिङ पनि बस्यौँ, उहाँले भनेका शब्दहरू हेर्दाखेरि, उहाँको स्पिरिट हेर्दाखेरि म जबजभन्दा विपरीत हो भन्ने कुरा मैले परिकल्पना पनि गर्दिनँ। हाम्रो कार्यवाहक अध्यक्ष त्यसरी जानुहुन्छ भन्ने म विश्वास पनि गर्दिनँ।
तर उहाँको अभिव्यक्ति, उहाँको सार्वजनिक पोखराको भाषण भनौँ न, पोखराको भाषणपछि नेकपा एमालेका नेता कार्यकर्ताहरू, सचिवालय सदस्यहरू, होइन, पदाधिकारी तहका नेताहरू र केन्द्रीय समितिका कमिटीका नेताहरूले पनि कार्यवाहक अध्यक्षका विरुद्धमा सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्ति दिनुभएको छ। भनेको एमालेमा नेतृत्वकर्ता र त्योभन्दा तल्लो तहका कार्यकर्ताहरू, नेताहरूको बिचमा जुन एउटा खाडल जस्तो देखियो नि, त्यसले त पार्टीमा दीर्घकालीन रूपमा समस्या त ल्याउला।
होइन, अब यो विषय अब यति चर्चा आइसकेपछि नेताहरूको टिका टिप्पणी नै तपाईँले जति धेरै भन्नुभयो मैले धेरैको हेरेको छैन। यदि त्यही तहमा आएको भएदेखि अस्ति संसदको सम्बोधन जस्तै भोलि अर्को दिन सचिवालय बस्दाखेरि त्यो विषयमा कुरा उठ्ला, ती कुरा होला। बाहिर टिका टिप्पणी अब अहिले चाहिँ के छ भन्दा सोसियल मिडिया भनेको चाहिँ आफ्नो प्राइभेट चिज हो, ओपन गरेपछि आफूलाई लागेको धारणाहरू लेख्न पाइन्छ। पहिला जस्तै के अरे कमिटी प्रणालीमै मात्रै राख्दा चाहिँ त्यो कमिटीमा 10 जना 15 जनाले सुन्ने हुन्छ भने सोसियल मिडिया राख्यो भने मिनटभरमा चाहिँ देशभरि विदेशमा सबै ठाउँमा चाहिँ मान्छेले धारणा के रहेछ भनेर जनमत सिर्जना गर्ने कुराहरू आउँछन्। त्यो हिसाबले नेताहरूले चाहिँ अलिक एग्रेसिभली राख्नु भएको भएदेखि त्यही रूपमा बुझौँ, होइन भने प्रक्रियागत रूपले यदि त्यस्तो हो भने सचिवालयमा त्यो छलफलको विषय बन्ला र केही धारणा आउला भन्ने कुरा यति नै मैले चाहिँ पार्टी कार्यवाहक अध्यक्षले पोजिटिभ सेन्समै पार्टीलाई सही तरिकाले अलिकता पार्टी अध्यक्षलाई हिरासतमा लिइरहँदाखेरिको आक्रोशलाई व्यक्त गर्ने तरिका मात्रै हो कि भनेर मात्रै भन्न चाहन्छु।
तपाईँहरू त्यसरी सकारात्मक ढङ्गले बुझ्न खोज्नुहुन्छ।
सकारात्मक हिसाबले।
म एउटा कविता पढेर सुनाउँछु।
हस्
तपाईँको पार्टीका उपमहासचिव योगेश भट्टराईले लेख्नुभएको कविता, बादलको पोखराको भाषण पछि भोलिपल्ट बिहान उहाँको कोठामा घाम छिरिसकेपछिको कविता सुन्नुहोस् है।
हस्।
मुसलधारे वर्षा भयो, जब जब निथ्रुक्कै भिज्यो, मदन तीन छक पर्नुभयो, हामी हेरेको हेरे भयौँ, स्वाट्ट बिउजिएको त कोठामा घाम छिरिसकेको रहेछ। बादलको अभिव्यक्तिपछि उपमहासचिवको यो कविता
होइन, कविता अब मिठो छ। कविता गीत भनेको चाहिँ मान्छेलाई मनपर्ने विषय हो। गीत पनि त्यसै गरी मनपर्छ, कविता पनि त्यसै गरी मनपर्छ। छन्दमा लयमा भएका चिजहरू राम्रो हुन्छ। उहाँले कुन भावमा अब जति त्यो शब्द सुन्यो त्यो शब्दलाई यति मात्रै म के भन्न सक्छु भन्दा उहाँको केही न केही यो भित्रको बिम्बहरू प्रयोग भएको हेर्दाखेरि केही न केही चाहिँ झल्किने गरेर प्रयोग गर्नुभएको छ। त्यो उहाँले नै यसलाई यो विषयलाई पुष्ट्याइ गर्नुहोला भन्न चाहन्छु म। यहाँभन्दा उपमहासचिवको कवितामा मैले किन
भनेको बादलका पछिल्ला अभिव्यक्तिले जब जब निथ्रुक्कै भिजेको अवस्था हो, त्यो सिद्धान्त
होइन, अब मैले उहाँको कवितामा म टिका टिप्पणी उपमहासचिवको कवितामा टिप्पणी म नगरौँ, त्यो नै राम्रो हुन्छ।
टिप्पणी नगर्ने।
अब लेख्नु भएको छ समयक्रममा उहाँसँग नै तपाईँ यसै गरी टेबलमा बोलाएर पनि सक्नुहुन्छ।
खिमलाल भट्टराईले के भन्नुभयो भने बादल कार्यवाहक अध्यक्षको पगरी धान्न नसक्ने पक्का भयो।
त्यहाँसम्मको चाहिँ नेताहरूबीच छेडखानी भयो क्या।
नेतृत्वलाई पनि के महसुस भएको हुनसक्छ भन्दा अलिकता शैली शब्दहरूको विषयमा चाहिँ उहाँहरूको असहमति भएको कुरा त यदि उहाँहरूले लेखेकै चिज उहाँहरूको सोसियल मिडिया ह्याङ नभएर उहाँहरूले लेख्नु भएको हो भने होइन, यो कुरा त झल्किन्छ यदि त्यो सत्य हो भने। उहाँहरूलाई त्यो स्ट्याटस अथवा त्यो उहाँको भाषण सुन्ने बित्तिकै जे रियाक्सन आउँछ त्यो कुरा चाहिँ प्रस्फुटन भएर आएको होला भन्ने रूपमा हेरौँ होइन।
यसले तिक्तता, एमाले पार्टीभित्रको हार्दिकतालाई तिक्ततामा परिणत गर्दैछ भन्ने सङ्केत त हो।
गर्न हुँदैन भन्छु म, गर्न खोज्दैछ भन्ने कुरा तपाईँको कुराले हो, तर गर्न हुँदैन र यो तिक्तता होइन कि यो पार्टीलाई अप्ठ्यारो परेको बेलामा हामीले यसलाई एकताबद्ध बनाएर सबैले संयमित भएर जनताले अहिले हामीलाई वाच एन्ड सी गरिरहेको बेला अहिले मैले भने हामीले मत दिएका छौँ, हामीले मत मात्रै परिवर्तन गरेका हौँ, मन परिवर्तन गरेका छैनौँ भनिरहेको बेलामा हामीले कहाँ कहाँ सुधार गर्नुपर्ने हो त्यो सुधार गरेर जाने कुरामा जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
अब यति भनिरहँदा विशेष महाधिवेशनतर्फ म केन्द्रित भएँ। अब विशेष महाधिवेशनको पहलकर्ताको रूपमा त्यसको विशेष महाधिवेशन गरिनुपर्छ भनेर आवाज उठाउने नेतृत्वकर्ता इन्जिनियर गजेन्द्र थपलिया नेकपा एमालेमा अहिले सबैको नजरमा परे मान्छे हुनुहुन्छ तपाईँ। अब त्यस्तोमा चाहिँ कार्यवाहक अध्यक्ष बादलले बोलाएर तपाईँहरूसँग वार्ता गर्नुभयो, के भयो त्यो त्यहाँ वार्तामा चाहिँ पार्टीको अध्यक्ष केपी शर्मा ओलीको लाइनबाट बादलले तपाईँहरूसँग वार्ता गरिरहँदाखेरि उहाँले तपाईँहरूलाई के भन्नुभयो, तपाईँहरूले अनि त्यस पछाडि जवाफ के दिनुभयो?
हामीले अस्ति मात्रै पार्टी कार्यालयको तर्फबाट हामीलाई बोलाउनु भयो र पार्टीको तर्फबाट तीनजना कार्यवाहक अध्यक्ष, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल हुनुहुन्थ्यो। हामी पनि यताबाट अभियानकर्ताको तर्फबाट हामी तीनजना थियौँ, म लगायत उपेन्द्रजी र कमलजी थियौँ। अनि हामीले सुरुमै महाधिवेशन उहाँहरूले चाहिँ विधानसँग तपाईँहरूले हस्ताक्षर सङ्कलन सुरु गर्नुभएको रहेछ, यो परिस्थितिमा कसरी यो गर्दै हुनुहुन्छ हामीले मिडियाबाट सुन्यौँ, तपाईँहरूले यसलाई प्रश्न पारिदिनु होला भनेर एकदम हार्दिकतापूर्वक महासचिवले राख्नुभयो। त्यस पछाडि हामीले धेरै कुराहरू अहिले भनेको जस्तो यो छोटो समयमा हामी 2 घन्टा 10 मिनट बस्यौँ हामी होइन, त्यो लामो समयमा हामीले धेरै कुराहरू गऱ्यौँ। मैले संक्षिप्तमा मात्रै केही कुरा भन्न चाहन्छु। हामीले विश्लेषण के गर्यौँ भन्दा कहाँदेखि हामी पार्टी अलिकता डिरेल हुँदै आयौँ नीतिगत रूपमा, अनि जनताको बिचबाट कसरी टाढा हुँदै गयौँ, सरकारमा गइसकेपछिका कुराहरूका कुरा, अनि पार्टीको विधान महाधिवेशनको कुरा, त्योभन्दा अगाडि हामीले विधान संशोधन गर्दा दुई कार्यकाल 70 वर्षे जुन थियो पुरानो विधानमा त्यो संशोधन गर्ने कुरा, अनि हाम्रा व्यवहारका कुरा, अनि नेतृत्वहरूले गरेका कुराहरू, धेरै कुराहरू कहाँ कहाँबाट डिरेल हुँदै गयौँ भनेर हामीले सुरुका दिनदेखि 2-3 वर्ष अगाडिदेखिका विषयहरू भन्यौँ, घटनाक्रमहरू सुनायौँ र मत परिणाम यो आउनुमा यी घटनाक्रमहरू जोडिएर आएका हुन् भनेर हामीले धेरै कुराहरू भन्यौँ।
घटनाक्रम सुनाउनु भयो।
भन्दाखेरि हामीले तिनैजनाले राख्यौँ। राखिसकेपछि नेतृत्वहरूले के भन्नुभयो भन्दा नेतृत्वहरू पनि यो जनमत आइसके पछाडि अस्ति भर्खर राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएर आएको नेतृत्व हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम राम्रोसँग उहाँहरूको भाषाले भन्दाखेरि पनि पार्टीलाई केही न केही तरिकाले हामीले रूपान्तरण नगरिकन पार्टी जनतामा फेरि जानलाई कठिनाइ छ, त्यो हामी नेतृत्वले पनि महसुस गरेका छौँ। त्यो नेतृत्वले पनि महसुस गरेको विषय चाहिँ तपाईँहरूले यो अलि फरक समयमा चाहिँ यो हस्ताक्षरको कुराकानी आयो भनेर भनिरहँदाखेरि पार्टी अध्यक्ष चाहिँ हिरासतमा उहाँहरूले लिइरहनु भएको छ भनेर भन्दाखेरि हामीले अलि पार्टी अध्यक्षलाई लिनुभन्दा अगाडि नै हामीले यो सुरु गरेका थियौँ। अलि मिडियामा आउने कुरा चाहिँ टाइम फरक पऱ्यो, हामी भित्रभित्रै गरिरहेका थियौँ, मिडियामा ल्याउने उद्देश्य पनि थिएन, हामी अहिले गरिहाल्छौँ भन्ने पनि थिएन भनेर हामीले कुराकानी राख्यौँ। र नेतृत्वले पनि के भन्नुभयो भन्दा ठिक छ, तपाईँहरूले अहिले यो विषयलाई चाहिँ दुई तिनवटा एङ्गलबाट हेर्नुपर्छ भन्नुभयो। हामी सहमत छौँ, सकारात्मक छौँ होइन, यसलाई
भनेको विशेष महाधिवेशन गर्ने सन्दर्भमा, हस्ताक्षर सङ्कलन गर्ने सन्दर्भमा कार्यवाहक अध्यक्ष, महासचिव, उपाध्यक्ष विष्णु पौडेलसम्म सकारात्मक हुनुहुन्छ
होइन, त्यो विषयमा होइन, परिवर्तनको रूपान्तरणको विषयमा सकारात्मक हुनुहुन्छ होइन। केही कुन हिसाबले गर्ने म भन्दैछु, कुन हिसाबले गर्ने भन्दाखेरि उहाँहरूले उहाँहरूकै भाषामा भन्दा उहाँहरूकै शब्द कोड गरेर भन्दा यो यही अवस्थामा नेकपा एमाले फेरि जाने सक्दैन भन्ने कुरामा हामी कन्भिन्स छौँ। तर यो कुन विधिबाट, जस्तो डिफ्रेन्ट विधि हुन्छ नि, जस्तो सचिवालयले प्रस्ताव लिएर आएर अनि केन्द्रीय कमिटीबाट अनुमोदन गरेर अहिले नैतिकताको भने जस्तो उहाँहरूकै प्रस्तावमा विशेष महाधिवेशन हुन पनि सक्छ, नयाँ महाधिवेशन हुन पनि सक्छ, एकजना संयोजक तोकेर सबै आयोजक कमिटी बनाउन पनि सकिन्छ, एउटा केन्द्रीय कमिटीदेखि वडा कमिटीसम्म सबै डिजल्भ गरेर सङ्गठित सदस्य पुरै नयाँ रिन्यू गरेर नि हुनसक्छ। कुन विधि हुन्छ बुझ्नुभयो नि, कुन विधि हुन्छ, कुन विधिले गर्दा नेकपा एमाले एकत्रित राम्रो भएर जनताले फेरि सुधार भएर आउँदैछ, सुध्रिएको सुदृढ एमाले भएर आउँदैछ भन्ने कुरामा हामी पनि छलफल गर्छौँ। तपाईँहरूले पनि जुन अवस्थामा छ त्यही अवस्थामा अहिले रोकिदिनुहोस् भन्नुभयो। त्यसो भनिरहँदा भन्दा भन्दै पनि पार्टी कार्यवाहक अध्यक्षले एउटा शब्द भन्नुभयो, हामीलाई ड्याम डिफिट भयो। अनि त्यो भइरहँदाखेरि चाहिँ के भने तपाईँहरू चाहिँ अब तपाईँहरू विद्रोह गरेको हिसाबले कारबाहीको दायरामा आउनु पर्यो, होइन भने हामी नेतृत्वको हिसाबले चाहिँ हामीले स्टेप डाउन गरेर नेतृत्वले छोड्नु पर्यो, कि कारबाही हुनु पर्यो कि नेतृत्वले छोड्नु पर्यो भन्दा अहिलेको अवस्था न कारबाहीको बेला हो न नेतृत्वले छोड्ने बेला हो। अहिले भनेको बिचको बाटो अहिले 4-5 वटा हामी भनेको हामी यो नै भन्ने नि छैन, हामी नेतृत्वहरू छलफल गरेर सल्लाह गरेर निर्मम चुनावको समीक्षा पहिला, किन यो घटनाक्रमहरूलाई हेरेर, यो मात्रै आगामी दिन मात्रै होइन, घटनाक्रम हेरेर समीक्षा र अनि समीक्षा पछाडि कुन बाटो गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ त्यो बाटो चाहिँ गर्छौँ। त्यतिखेरसम्म उहाँहरूले तपाईँहरूले रोकिदिनुहोस् भन्नुभयो। अनि
भनेको विशेष महाधिवेशनको हस्ताक्षर अभियान रोक्नुहोस् भन्ने तपाईँहरूलाई आग्रह भयो, धम्कीपूर्ण आग्रह भयो, कारबाहीको कुरा नि आयो नि त।
उहाँ आग्रह भयो, धम्कीपूर्ण त त्यसलाई नभनौँ, उहाँले चाहिँ के हो भन्दा धम्कीपूर्णलाई मात्रै नभनौँ, धम्कीपूर्ण तरिकाले कि एउटा कारबाहीको विषय हुनसक्छ विद्रोहको हिसाबले, कि भने उहाँहरूको पाटोबाट भने हामीले राजीनामा दिनु
उहाँहरूको पाटोबाट नि कसरी हुन्छ? तपाईँहरू विधानमा आधारित भएर काम गरिरहनु भएको छ अनि त्यो कारबाही योग्य हुन्छ भनेर उहाँले भन्नु भनेको उहाँको कमजोरी होइन र?
ठिक छ, त्यो विषय पछाडि समीक्षा गरौँला। त्यो भन्नुभयो भने उहाँले हामी नेतृत्वले पनि स्टेप डाउन गरेर राजीनामा दिने पनि विकल्प छ भन्नु भनेको नि त त्यसलाई सकारात्मक ल्याउँ न, कि भने त्यो हुनसक्छ, कि भने यो पनि हुँदैन त्यो पनि हुँदैन पनि भन्नुभएको छ कि।
ए
त्यसो भएर त्यसलाई उत्तेजित हुनुपर्ने अवस्था नै छैन। त्यो पनि भन्न सक्छन्, यो पनि भन्न सक्छन्, तर त्यो पनि होइन यो पनि होइन, विधि चाहिँ यो हुनसक्छ भनेर उहाँले भन्नुभएको छ। अनि त्यसो
अनि विशेष महाधिवेशनको माग लिएर हिँड्ने गजेन्द्र थपलियाहरू पार्टीभित्र अराजकता भित्राउँदैछन्, अराजक गतिविधि गर्न मनाइ छ भनेर नि भन्नु पर्यो नि त।
होइन, मनाइ छ होइन, यसलाई अराजकता पनि भन्न सकिन्छ, तर त्यो मात्रै त्यो पनि होइन भनेर भन्नुभएको छ नि त, पछाडिको सेन्टेन्सलाई नि हेरिदिनु पर्यो होइन।
ए ए ए ए
त्यो भन्दाखेरि पनि त्यो भन्न पनि सकिन्छ, नेतृत्वलाई छोड्नुहोस् यो स्टेप डाउन गर्ने भन्ने पनि सकिन्छ, त्यो पनि होइन यो पनि होइन, कम्प्लिट सेन्टेन्स सुन्ने हो भने त्यसलाई अन्यथा हुँदैन, त्यो पनि हुनसक्छ। अराजक हो भन्ने कुराले व्याख्या गरेर जान पनि सकिन्छ, यसरी पनि जान सकिन्छ भनेको लामो कुरामा त्यो पोजिटिभ सेन्समै भन्नुभएको भन्ने हामीले बुझ्छौँ। अनि त्यसो गरी
भनेको त्यो वार्ताबाट निस्किँदै गर्दा तपाईँ उत्साहित हुनुहुन्छ,
हामीले चाहिँ अनि म अलिकता कम्प्लिट गर्छु। अनि त्यसो भनिरहँदा अनि हामीले चाहिँ प्रक्रियागत रूपले हामीले चाहेको के भन्दा सुदृढ एमाले भोलि चारवटा कुरामा हामीले भनेका छौँ। एउटा आचरण, व्यवहार र कार्यशैली, दोस्रो नीति, नेतृत्व र सङ्गठन। बुझ्नुभयो नि? यो कुरामा कम्प्लिट रिस्ट्रक्चरिङ। हामी यसमा तपाईँलाई के भ्रम नपरोस् भन्दा कुनै नेताको विरुद्ध, कुनै एकजना नेताको विरुद्ध, कुनै नेताको पक्षमा यो अभियान चलाएको होइन। यो पनि क्लियर हुनु जरुरी छ। कसैको विरुद्ध र कसैको पक्षमा होइन। यो विशुद्ध नेकपा एमाले राम्रो बनाउने पक्षमा हो, नेकपा एमालेको पक्षमा हो। भोलि 30को दशकको युवालाई एमाले कस्तो बुझाउने भन्ने सन्दर्भमा हो। त्यस कारणले गर्दाखेरि अनि कोही पनि नेताहरू तङ्गित हुनुपर्ने, कोही नेतासँग सल्लाह गरेर कसैलाई पृष्ठपोषण गरेर पार्टी अध्यक्षको विरुद्ध, कुनै नेताको विरुद्ध, कार्यवाहकको विरुद्ध, महासचिवको विरुद्ध, उपाध्यक्षको विरुद्ध, सचिवको विरुद्ध, कसैको विरुद्ध होइन। हामी समग्र नेतृत्वकोले चाहिँ रिफर्म गर्नुपर्छ। अहिले मैले भनेको चारवटा विषयमा यो गर्नुपर्छ भनिरहँदाखेरि उहाँहरू पनि त्यसमा हामीले सकारात्मक पायौँ। हामीले के भन्यौँ भन्दा तपाईँहरूले डेडलाइन दिनु नि त समेत भन्यौँ हामीले। डेडलाइन भनेको अनि उहाँहरूले हामी पनि यो कुरामा सकारात्मक छौँ भनिसकेपछि तपाईँहरूबाटै आउने कुरा त हामीले गर्नै पर्दैन त, हामीले खोजेकै चिज तपाईँहरू गर्दै हुनुहुन्छ, स्पिड त मिल्यो। त्यसो हुँदा यसको नेतृत्व तपाईँहरूले गर्नुहोस् भनेर हामीले प्रस्ताव राख्यौँ होइन। त्यो प्रस्ताव राखिसकेपछि ल ठिक छ, ल त्यसो भएदेखि हामीलाई समय दिनुहोस् भन्नुभयो। हामीलाई समय दिनुहोस्। अब पार्टी अध्यक्षको यो केही दिनमा टुङ्गिन्छ, सर्वोच्चले अल्टिमेटम बिहिबारसम्म दिएको छ, त्यो टुङ्गिन्छ। त्यस पछाडि हामी सबै नेतृत्वहरू बसेर हामी सचिवालयबाट केन्द्रीय कमिटीबाट ल्याउँछौँ भनिरहँदाखेरि ठिक छ। त्यही कुरा अर्को कुरा आउँछ कि विशेष महाधिवेशनको कुरा आउँछ कि के आउँछ त छलफलबाट निष्कर्ष आउने कुरा भयो नि त।
तपाईँहरू आशावादी हुनुहुन्छ।
हामी एकदम आशावादी छौँ।
नेतृत्व चाहिँ नेतृत्वलाई पनि सबैले भनेको जनताको जनमत, कार्यकर्ताको, नेताको सबैतिरबाट आएको कुरा त उहाँहरूलाई पनि सूचना छ नि त।
अब यति भन्दै गर्दाखेरि यही विशेष महाधिवेशनकै विषयमा केन्द्रित भइरहेको छु र तपाईँ कुनै बेला केपी शर्मा ओलीको अत्यन्त विश्वासपात्र, उहाँ प्रधानमन्त्री हुँदाखेरिको एउटा एक हिसाबले तपाईँ चाहिँ पूर्वाधार विकासको सल्लाहकारको रूपमा पनि काम गर्नुभएको मान्छे, केपी ओलीलाई राम्रोसँग बुझ्नुभएको मान्छे र उहाँको विकासको आयामहरूमा तपाईँको ब्याकबोनबाट ठुलो भूमिका पनि भएको मान्छे, केपी ओलीले विश्वास गरेका मान्छे तपाईँ।
हामीसँग
आजको दिनमा नेतृत्व परिवर्तनको बहस, विशेष महाधिवेशनको बहस तपाईँले चलाउँदै गर्दा, त्यसको अगुवाई गर्दै गर्दा नेकपा एमालेको अहिलेको नेतृत्व अध्यक्ष केपी शर्मा ओली, कार्यवाहक अध्यक्ष रहनुभएका उपाध्यक्ष बादल, त्यसै गरी विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, अन्य उपाध्यक्षज्यूहरू पनि हुनुहुन्छ, उपमहासचिवज्यूहरू, सचिवज्यूहरू र सिङ्गो टिम छ नि एमालेको अहिलेको कमिटी भनौँ न। अध्यक्ष केपी शर्मा ओलीदेखि त्यो पदाधिकारी तहसम्मका नेताहरू जो आजको दिनमा विद्यमान हुनुहुन्छ, उहाँहरूले काम गरिरहनु भएको छ, उहाँहरू नै नेतृत्वमा रहेर अब फेरि नेकपा एमाले हिजोको दिनको 74 सालको एमाले, 72 सालका ती hi hi I love you KP बा भन्ने अवस्थाका केपी ओली, त्यो बन्ने सम्भावना छ। फेरि केपी ओलीबाट एमाले चल्न सक्छ कि सक्दैन?
होइन, हामीले चाहिँ विशेष महाधिवेशन आह्वान गर्नेहरूले मैले अहिले भने कुनै व्यक्तिप्रति र कुनै भित्र र बाहिर भन्ने हिसाबले गरेका होइनौँ। हामीले के भनेका हौँ भन्दा विधान महाधिवेशनभन्दा अगाडिदेखि नै अब हामीले नेकपा एमालेमा एउटा क्रेज आउनेको कारण, एउटा अरूले पनि फलो गरेको कारण चाहिँ 70 वर्ष दुई कार्यकाल भन्ने केपी कंवरले अहिले मैले तपाईँले जसरी टिममा भन्नुभयो मैले उहाँलाई सपोर्ट गर्ने, मैले अहिले आजको दिनसम्म पनि नेतृत्वमा उहाँलाई जति रेस्पेक्ट गर्छु अरू मान्छेभन्दा धेरै माथि छ होइन। मैले यो किन पहिलादेखि भनिरहेको भन्दा एउटा मान्छे एपेक्समा पुगेको बेलामा चटक्क चाहिँ त्यतिखेरै चाहिँ एक्जिट हुँदाखेरि उहाँको सम्मान अझ बढ्छ, अझ बढ्छ। मैले उहाँसँग नै राखेका कुराहरू धेरै छन्, उहाँसँग नै भनेका विषयहरू धेरै छन्, पार्टी अध्यक्षसँग नै, पार्टी महासचिवसँग नै, मिसन 84 को सन्दर्भमा, विधान महाधिवेशनभन्दा अगाडिको सन्दर्भमा मैले उहाँसँग नै भनेका विषयहरू हुन् यो। अब चाहिँ यसले गर्दा हाम्रो ग्राफ घट्दैछ। तपाईँले भने जस्तो हामी त्यतिखेर 72 पछाडि सरकारबाट बाहिर आएपछि 74 अगाडि उहाँले जुन जुन भाषणहरू गर्नुभयो कस्तो ग्राफ छ भनेर हामी हेर्थ्यौँ, जनताले जसरी ओन गर्नुहुन्थ्यो त्यही हिसाबले हामीले हेर्थ्यौँ भने उहाँलाई अहिले पनि म भन्छु उहाँले एउटा यो जेन्जी आन्दोलन पछाडि मैले एउटा शब्द क्वाइन गरेको छु। यो चाहिँ के हो भन्दा मान्छेले रिसेटलमेन्ट कि रिगेन भन्दा रिगेन चाहिँ प्रमुख कुरा हो, रिसेटलमेन्ट होइन भनेर भनेको छु। किन भन्दा रिगेन गर्ने कुरा उहाँलाई पार्टी अध्यक्षबाट कसैले हटाएको होइन, विशेष परिस्थितिको कारणले गर्दाखेरि प्रधानमन्त्रीबाट चाहिँ उहाँ हट्नु परेको हो। अनि लो प्रोफाइलमा बसेर त्यो रिगेन गर्ने कुरा चाहिँ प्रमुख कुरा हो, रिसेटलमेन्टको कुरा होइन। केपी ओलीलाई पार्टी अध्यक्षबाट हटाउनका लागि त्यो मात्रै त्यो कुरा पनि होइन। त्यस कारणले गर्दाखेरि समयक्रममा सबैको एउटा तपाईँ उमेर जन्ने, प्राकृतिक जन्ने, पद जन्ने, एउटा समयमा एउटा एपेक्समा पुगेको मान्छे सधैँ एपेक्समा बस्दैन। मदन भण्डारीको कुराकानी गर्दा जसको कारणले गर्दा एमाले यहाँ छ, मदन भण्डारी बाँचिरहनु भएको भए के हुन्थ्यो थाहा हुँदैन थियो। तपाईँ पोजिटिभ सेन्समा हेर्दा अहिले मदन भण्डारी भए यो देश अर्कै हुन्छ भन्ने जुन क्रेज छ, उहाँ पनि मान्छे हो नि त, बस्दै जाँदा काम गर्दै जाँदाखेरि कुनै कुनै गल्ती हुन सक्थ्यो नि त, गल्ती नहुन सक्थ्यो भन्ने कुरा त नहुन सक्थ्यो नि त। अब उहाँपछि करिस्मेटिक अहिले पनि उहाँ भएको भए भन्ने हुन्थ्यो। त्यसै गरेर भइरहेको अवस्था हुने भएको कारणले गर्दाखेरि अहिले पनि म के भन्छु भन्दा सबैले छलफल गरेर को नेता हुनुहुन्छ, अहिले हामी नेता यो बोकेर सिन बोकेर हिँडेका होइनौँ, तर रिफर्म चाहिँ हुनुपर्छ। तपाईँ नयाँ को आउँछ कि अहिले 30 वर्षको मान्छे आउँछ कि 60 वर्षको आउँछ कि 40 वर्षको आउँछ कि, तर त्यो सबैको जनभावना समेटिएर माथिबाट नेताहरू बसेर छलफल गरेर होइन कि तलको ग्राउन्डको भावना समेटिएर चाहिँ आउनुपर्छ भन्ने कुराको हाम्रो निष्कर्ष हो।
त्यही त त्यो निष्कर्ष हो। आजको दिनमा चाहिँ हिजोका दिनमा 72 सालको नाकाबन्दीको बेलाको कुरा होस्, 74 सालको वाम गठबन्धनको बेलाको कुरा होस्, त्यो पछाडि चुच्चे नक्सासम्मको बेलामा आइपुग्दासम्म केपी शर्मा ओलीको केपी ओलीबाट केपी बा, केपी बा हुँदै केपी बा I love यूसम्मको जुन उहाँको एउटा क्लाइमेक्स अहिले तपाईँले भन्नुभयो नि, एपेक्स भन्नुभयो नि, त्यहाँसम्मको यात्रा र आजको दिनमा केपी ओलीको नामै सुन्न नचाहने समाजको जुन एउटा अवस्था बनेको छ होइन, चुनावी परिणामले त्यो भन्छ नि त, त्यो अवस्थासम्म आइपुग्दाखेरि आजको दिनमा केपी ओलीले एमालेको नेतृत्वमा रहेर फेरि पनि एमालेको 72 सालको जस्तो होस् वा 74 सालको जस्तो त्यो क्रेज आउन सक्दैन, त्यसकारण केपी ओलीले विश्राम लिनुपर्छ भन्ने तपाईँहरूको निष्कर्ष त हो नि।
होइन, हामीले त्यो ठ्याक्कै उहाँले विश्राम लिएर मात्रै हुन्छ भन्ने पनि होइन है हाम्रो फेरि होइन, उहाँले लिनुपर्छ कि अरूले लिनुपर्छ कि हामीले भन्यौँ। अर्को कुरा नि हामी के भनेको छौँ भन्दा नेतृत्व फेरेर मात्रै नि केही पनि हुँदैन, नीति फेरेर मात्रै नि केही पनि हुँदैन। अब त्यही नेतृत्व छ, नीति फेरियो भने त त्यही नेतृत्वले त्यही मात्रै कायम गर्न सक्छ नि। नेतृत्व अब नीति चाहिँ फेरियो, नेतृत्व फेरिएन, नेतृत्व फेरियो, नीति फेरिएन। आम यो चाहिँ कलेक्टिभ छलफल गरेर एकजना मात्रै, अहिले तपाईँले जसरी केपी ओली भनिरहनु भएको छ, मूल नेतृत्व पार्टी अध्यक्ष उहाँ भएर त्यो भनिरहनु भएको हो होइन। उहाँले जसरी हामीले एउटा कुरा के मान्नुपर्छ भन्दा जसरी राम्रोको जस हामी केपी ओलीलाई दिन्छौँ नि, हिस्सेदार अनुसार मैले पनि म उहाँसँग बस्दा बाहिर बस्दा एउटा सदस्य एउटा जनसङ्गठनको अध्यक्ष हुँदा कति कति जिम्मेवारी लिनुपर्छ मैले पनि लिनुपर्छ। अनि राम्रोको जसहरू पनि सबै जान्छ भने नराम्रोको जस पनि जान सक्ने त भयो त। पर्सेन्टेजको हिसाबले नेतृत्व गर्दा सबै कुरा हाई हाई हुँदाखेरि हुन्छ भने जनताले बुझ्दा त सबै केपी ओलीले गर्दा भयो भने पनि सबै केपी ओलीले भयो गर्दाखेरि चाहिँ भएन भन्न नि सक्ने भयो नि जनताको आँखाबाट। त्यसरी नि त हेर्न सकियो नि, एङ्गल विश्लेषणको कोडहरू त हुन्छ नि त। त्यस कारणले गर्दा उहाँलाई धेरै अहिले प्रहार धेरै भन्नुको कारण चाहिँ सबै राम्रो भएको जस जति उहाँमै गयो, पार्टीमा भन्दा उहाँमै गयो, अहिले नराम्रो भएको जस पनि उहाँमै गयो कि केन्द्रीकृत भएर यो पिन पोइन्ट भन्छौँ नि हामीले, हात्तीको खुट्टाले भन्दा एउटा लेडिजको उसले टेकेको पिन पोइन्ट चाहिँ बढी दबिन्छ भन्छौँ नि हामी होइन।
दबिन्छ।
त्यस कारणले गर्दा पिन पोइन्ट हुँदै गयो होइन, त्यस कारणले यस्तो भएको हो। अनि यसलाई समग्र अहिले निष्कर्ष निकाल्ने होइन, त्यस भएर निर्मम समीक्षा, यथार्थपरक समीक्षा, विशेष महाधिवेशन त्यस कारणले भनेका हौँ हामी, कसैलाई आरोपित गर्नु
निर्मम समीक्षाका लागि विशेष महाधिवेशन। तपाईँले त्यसो भनिरहँदाखेरि विशेष महाधिवेशनको सन्दर्भमा बादल सहितको शीर्ष नेताहरूले तपाईँहरूलाई भेट्नुभयो होइन? बादल, विष्णु पौडेल र शङ्कर पोखरेल दुईजना उपाध्यक्ष र एकजना महासचिवले तपाईँहरूसँग तिनजना तपाईँहरू अभियन्ताहरू तिनजनासँग भेटेर छलफल गर्नुभयो। त्यस पछाडि चाहिँ अब तपाईँहरूको विशेष महाधिवेशनको पहलको हस्ताक्षर अभियान अहिले स्थगित भएको छ वा चलिरहेको छ?
होइन। हामीले के भनेका छौँ भन्दा तपाईँलाई शब्द म यही भन्छु, हामीले नेतृत्वले भनिसके पछाडि हामीले त्यो प्रक्रिया शब्द यति मात्रै भन्छु, अर्को यसमा क्रस क्वेसन नगर्ने शर्तमा होइन। अनि हामीले त्यो प्रक्रिया महाधिवेशनको प्रक्रिया चाहिँ केन्द्रीय कमिटीको बैठक नभएसम्म
लाई रोक्नु भएको छ
सचिवालय र केन्द्रीय कमिटीबाट हामीले केही लिएर आउँछौँ भनिसकेपछि केन्द्रीय कमिटीको बैठकमा नआउन्जेलसम्म, सचिवालयको बैठक नआउन्जेलसम्म चाहिँ हामीले त्यो प्रक्रिया रोक्ने, प्रक्रिया है, प्रक्रियालाई चाहिँ
भनेको हस्ताक्षर अभियानको प्रक्रिया रोक्ने।
होइन, हामीले मैले क्रस क्वेसन नगर्नुहोस् भनेको छु। हामीले शब्दै के भनेको छौँ भन्दा प्रक्रिया चाहिँ हामी अहिले महाधिवेशनको प्रक्रिया हुन्छ नि, त्यो प्रक्रिया चाहिँ हामी चाहिँ अहिले हामी यथावत अवस्थामा राख्छौँ। उहाँहरूले हाम्रो उद्देश्य पार्टी राम्रो बनाउने उद्देश्य हो, विद्रोह मात्रै होइन। त्यस कारणले गर्दाखेरि पनि हामीले त्यो प्रक्रिया चाहिँ अगाडि बढाउँदैन।
भनेको तपाईँहरूको विश्वास आगामी दिनमा बस्ने सचिवालयमा छ, आगामी दिनमा बस्ने केन्द्रीय कमिटीमा छ, त्यसकारण अहिलेलाई यो प्रक्रिया रोकिया छ।
त्यो नहुँदाखेरि यो छँदैछ, त्यो नहुँदाखेरि त्यो महाधिवेशनको प्रक्रिया भन्दैछु है फेरि, ओड विशेष महाधिवेशनको प्रक्रिया चाहिँ यसै पनि त्यो प्रक्रियाको लागि केही समय लाग्छ कि, केही समय लाग्छ।
त्यही त विशेष महाधिवेशनको प्रक्रिया
आजको भोलि हुने विषय नै होइन यो प्रक्रियाका विषय, केही पूर्व तयारीका विषयहरू हुन्छन्, धेरै कुराहरू हुन्छन्। त्यो प्रक्रिया चाहिँ हामी अगाडि बढाउँदैनौँ अहिलेलाई
अहिलेलाई। हस्ताक्षर गर्नेको सङ्ख्या चाहिँ कति थियो?
होइन। हामी हस्ताक्षर गर्नेको सङ्ख्या र नाउँ हामी कहीँ पनि डिस्क्लोज गरेका छैनौँ, गर्दैनौँ पनि। यो धेरैजनाले जसरी बाहिर भन्नुभएको छ, अहिले कस्तो छ भन्दा यो परिवर्तनको पक्षमा एमालेलाई माया गर्नेहरूले एमालेलाई राम्रो बनाउनु पर्छ भन्नेहरू यो देशैभरि एकदम धेरै, हामी 2263 जनालाई नै यो आह्वान गरेको हो। उहाँहरू सबैजनाले चाहिँ पोजिटिभली सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ होइन। कुन तहले गर्ने भन्ने कुरा उहाँहरूको आफ्नो होला। 2263 जनै एमाले रूपान्तरण गर्नुपर्छ, बलियो बनाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ। त्यस कारणले गर्दा हामी एकजना मान्छे पनि एकजना व्यक्तिका बारेमा नि हामी यो अहिले चाहिँ बाहिर डिस्क्लोज गर्दैनौँ। सबैले के भन्नुभएको छ, जतिखेर पर्छ त्यतिखेर आउँछ। अहिले हामी सबै अहिले देखिन हामी देखि पनि सारा
भनेको महाधिवेशन प्रतिनिधिहरू तपाईँहरूको अभियानप्रति सकारात्मक छन्, उहाँहरू तपाईँको 2261 भन्नुभयो होइन, 2263 जाने महाधिवेशन प्रतिनिधिहरू भनेको त्यहाँ केपी ओली पनि पर्नुभयो, बादल पनि पर्नुभयो, शङ्कर पोखरेल, विष्णु पौडेल सबैजना पर्नुभयो, उहाँहरू पनि यसमा सकारात्मक हुनुहुन्छ, तर अहिले डिस्क्लोज नगर्ने कतिले अपेक्षा गर्नुभएको छ।
सकारात्मक हुनुहुन्छ 63 सबै पर्नुभयो होइन, सकारात्मक हुनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ, गरेका छौँ। हामीले सबैसँग त सम्पर्क पनि गरिसकेका छैनौँ। हामीले अपेक्षा छ, किन भन्दा केही न केही विधिबाट एमाले राम्रो बनाउने हो भने यो आवश्यक छ भन्ने हाम्रो हो, हाम्रो अपेक्षा छ त्यसमा
त्यही त डिस्क्लोज नगर्ने भन्नुभयो।
हो। हामी त्यो डिस्क्लोज गर्दैन होइन।
नेतृत्वले धम्कायो, तर्सायो, थर्कायो वा तपाईँ डराउनु भयो
होइन होइन होइन, हामीलाई कुनै कसैले धम्कियाएको पनि छैन, थर्काएको पनि छैन। हामी कसैले दबाब र प्रभावमा परेर गरेका नि होइनौँ, दबाब र प्रभावबाट डराउँदा पनि डराउँदैनौँ। यो नेकपा एमाले बनाउनका लागि गरेको विषय हो। त्यस कारणले गर्दाखेरि हामी कसैको दबाबले प्रभावले कुनै पनि सिग्नेचर गर्ने मान्छेलाई नि हामीले उहाँहरूलाई पनि भनेको छौँ, तपाईँहरूको नाउँ बाहिर पब्लिक हुँदैन, गरेका पनि छैन। उहाँहरूले पनि भन्नुभएको छ यो अन्डरस्टुडै कुरा हो। यो हामी कुनै पनि नेताले कसैलाई नि हामी भन्दैनौँ, कसैले यति होला त्यति होला, कसैले आफ्नो हिसाबले अड्कल काट्ने कुरा आफ्नो ठाउँमा भयो, तर हामीले कसैलाई नि भनेका पनि छैन, भन्दा पनि भन्दैनौँ। यो आन्तरिक विषय हो।
भनेको सुरुवाती छाँट हेर्दा यति हो, सुरुवाती छाँट हेर्दाखेरि तपाईँले यति चाहिँ भन्न सक्नुहुन्छ कि विधानले तोकेको व्यवस्था अनुसार, विधानले भनेको छ नि जिल्ला कमिटीको 2/3 वा महाधिवेशन प्रतिनिधिको 2/3 बहुमत भनेको छ नि, त्यो पुग्ने गरी अगाडि बढाएको चाहिँ हो।
होइन, बहुमत महाधिवेशन होइन, त्यो पुग्ने गरी भन्ने मैले 2263लाई नै ओनरसिप दिएँ। अब त्यो 2263 जना ले नै यो कुरामा चाहिँ एकैबद्धता जना जानुहुन्छ, यो बहुमत अल्पमतको निर्णयमा पुग्छ भन्ने नै लाग्दैन मलाई। नेकपा एमाले बनाउने भए भएर बहुमत अल्पमत अथवा यतिले गर्यो गर्यो भन्ने त्यो प्रक्रियामै प्रवेश हुँदैन। त्योभन्दा अगाडि नै सर्वसम्मत रूपले यो जान्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
पार्टीले केन्द्रले ल्याउँछ, तपाईँहरूको मनोभावना बुझेर केन्द्रले निर्णय गर्ने आश्वासन दिएको छ।
बुझेर होइन, हामी त्यसमा विश्वस्त छौँ।
अब यति भन्दै गर्दाखेरि यति बेला एमाले चाहिँ आत्मसमर्पण गर्ने कि तपाईँहरू है, तपाईँलाई भने मैले, तपाईँ र त्यसको अभियानकर्ताको नेतृत्वकर्ताको हैसियतले तपाईँ गजेन्द्र थपलिया आत्मसमर्पण गर्ने कि विद्रोह गर्ने भन्ने बिचको दोसाँधमा हुनुहुन्छ क्या अहिले यति बेला?
उहाँहरूले
तपाईँले जे जे भने पनि तपाईँको अनुहारले, तपाईँको नेताहरूको अभिव्यक्तिले हेर्ने हो भने अस्तिको भेटपछि अब कतै गजेन्द्र थपलियाले अभियान त सुरु गरे, आत्मसमर्पण पो गर्लान् कि भन्ने कार्यकर्तामा एउटा चाहिँ चासो पनि छ क्या।
त्यसमा त तपाईँ यो लोकप्रिय सञ्चार माध्यम मार्फत म के भन्न चाहन्छु भन्दा यो कसैलाई आत्मसमर्पण गर्ने भनेर गरेको काम होइन। यो सुधारका लागि कोहीसँग आत्मसमर्पण गर्नुपर्ने पनि छैन, होइन। यो एमाले राम्रो बनाउनका लागि गरेको, म एकजना सदस्य नै हो, एमालेको त एउटा सदस्य हो म, होइन। राम्राका लागि गरेका कारणले गर्दा कसैले धम्काउँदा आत्मसमर्पण गर्ने, रोकिने, मैले नगरे नि यो देशभरि मान्छेले गरिरहेछन् कि देखिन पो म देखिया हो त। अनि देशभरिका मान्छेको जनमत छ, देशभरिका मान्छेले को यसमा भरोसा छ भनेपछि यो तपाईँले यो जनमत आउला भन्ने कसैले कल्पना गरेका थियो? गरेका थिएन नि त। हामीले त पहिल्यै भनेका थियौँ। मैले चुनावभन्दा अगाडि पार्टी नेताहरूलाई चाहिँ बादल परिचालन कमिटीको संयोजक हुनुहुन्थ्यो, हामीले भेटेर हामीले फेसबुकमा राखेका छौँ। त्यो दिन कुन दिन भनेको विषय राखेनौँ, त्यो गोपनीयताको हिसाबले राखेनौँ, तर हामीले भेटेर अवस्था यस्तो छ भनेर परिचालन कमिटीको संयोजकलाई भनेका छौँ। हाम्रो पार्टीका नेताहरूसँग बस्दाखेरि यति सिट यति लाख आउँछ भनेर मैले त नेताहरूसँग अस्ति मिटिङमा भने यो दिन यतिखेर यो भनेको होइन। मैले अहिले त 2 वर्षदेखि भनेको कुराहरू त प्रमाणित भएर जाँदैछ त। अहिलेको भन्दिनँ, जेनजी आन्दोलनभन्दा अगाडि 2 वर्ष अगाडिदेखिको घटनाक्रम मिसन 84 आउँदैन भनेर बोल्ने मान्छे त कुनै बेला म हो। महासचिव कहाँबाट यो मिसन 84 ओडले एमाले सकिन्छ, त्यो मिसन 84 आउँदैन भन्ने मान्छे म हो। त्यस कारणले गर्दाखेरि मैले अस्ति पनि भने।
तपाईँको पार्टीका अध्यक्ष त जेल पर्नुभन्दा अघिल्लो दिन उहाँले भन्नुभएको एउटा अभिव्यक्ति होइन, जादुगरले त्यो जादुको थैलोबाट परिवार निकाले जस्तो परिणाम आयो, जादुमय परिणाम, स्वीकार्नै तयार नभए जस्तो
ठिक छ, अध्यक्षज्यूको त्यो बोलीमा मेरो कमेन्ट केही गर्नु छैन। अध्यक्षज्यूले के सन्दर्भ कसरी भन्नुभयो त्यो आफ्नो ठाउँ छ। मैले आफ्नो हिसाबले
भनेको। मैले भन्न खोजेको चाहिँ के भने नेकपा एमाले यो परिणाम, चुनावी परिणाम आइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ शक्तिको रूपमा लगभग 2/3 होइन, 2 सिट त नपुगे हो, त्यो हैसियतमा आइसक्यो। 74 सालको नेकपाभन्दा शक्तिशाली रूपमा आइसक्यो, जनताले त्यति धेरै माया गरेका छन्, विश्वास गरेका छन्, मत दिएका छन्। नेकपा एमाले त्यो परिणामलाई सपना जस्तो ठानिरहेछ क्या।
होइन, अर्को एउटा तपाईँलाई सम्झाउँ, हाम्रो अध्यक्षज्यूकै आधिकारिक पेजबाट सबैलाई स्वीकारेर बधाई दिएको पनि त छ नि, त्यसलाई नै हेरिदिनुहोस् न।
बालेन शाहलाई प्रधानमन्त्री हुनुभएकोमा बधाई भन्नुभएको छ।
त्यो र जनतालाई धन्यवाद पनि भन्नुभएको छ नि त उहाँले। त्यो त पहिलो औपचारिक रूपले आएको, बाहिर आएको विषय हो र त्यसलाई बधाई दिएको हो। पार्टीको सचिवालयले दिएको कुरालाई पनि त्यसरी हेरौँ, त्यसलाई सकारात्मक जनताले दिएको जनमत। अरू नेताले के भने थाहा छैन, यो मैले चुनावमा भाग लिएदेखि अहिलेसम्म पनि म दावाका साथ भन्छु, शान्तपूर्ण तरिकाले के के कसो भयो अर्को कुरा हो, शान्तपूर्ण तरिकाले जनताले हालेको जनमत हो। त्यो जनमतलाई हामीले स्वीकारेर जानुपर्छ। मैले अघि पनि भने मत मात्रै परिवर्तन भएको हो, मन परिवर्तन भएको छैन एकचोटिलाई भनेर जनताले भनिरहँदाखेरि त्यसलाई उच्च सम्मानका साथ लिएर हामी नेकपा एमाले फेरि हामी 64मा धेरै तल झरेका थियौँ, हामी फेरि माथि उठेर आयौँ। जनता हो नि त, जनताले त यो अहिले नयाँ सरकारलाई नि 5 वर्ष राम्रोसँग चलाउनुहोस्, उहाँले राम्रो गर्नु भने देश राम्रो बन्ने, सबै कुराहरू राम्रो बन्ने अवस्था चाहेका छन् भने के गर्नुहुन्छ? हामी अहिले पूर्व अनुमान नगरौँ न। त्यस कारणले गर्दाखेरि जनताको जनमतलाई स्वीकारेर जाउँ, स्वीकार्छौँ।
त्यति भन्दै अन्तिममा चाहिँ हो, तपाईँले त्यसो भनिरहँदा उदार एमालेभित्र उदारताको एउटा चाहिँ उदाहरणका नेताहरू पनि हुनुहुन्छ तपाईँहरू, होइन?
हजुर,
त्यो भन्दै गर्दाखेरि अन्तिममा चाहिँ यो सरकारले, नयाँ सरकारले जसरी भ्रष्टाचारलाई शून्य सहनशीलता अपनाउने, होइन, आक्रामक रूपमा चाहिँ भ्रष्टाचार विरोधी अभियान चलाउने, सुशासनको कुरा जसरी नागरिकलाई डेलिभरी दिने विषय जसरी उठाइराखेका छ नि, र पछिल्लो समय केही व्यक्तिहरू पक्राउ परेका छन्, भलै तपाईँको पार्टीका अध्यक्षको पक्राउको सन्दर्भ जेनजी आन्दोलनको दमनको विषयमा फरक विषय भयो, अन्य नेताहरूको पक्राउ पुर्जी जारी भएको विषय, सम्पत्ति शुद्धिकरणको विषयमा होस्, सुशासनको सन्दर्भमा होस्, जे गरिराखेका छन् सरकारले, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हामीले एउटा नेपाली नागरिकको हिसाबले पनि हेर्नुपर्छ, नेपाल देशको हिसाबले पनि हेर्नुपर्छ। हामी पनि भ्रष्टाचार विरुद्धको कुरा, सुशासनको विरुद्धको कुरा, सुशासनको पक्षमा जुन गर्ने कुरा, त्यो कुराको हामी पनि, म पनि आफै पक्ष पोषण हो। मैले त्यतिखेर हेरेँ 2074 सालको माघको 19 गते मैले लेखेर पार्टी अध्यक्षलाई, उहाँ प्रधानमन्त्री 3 गते हुँदै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि के के निर्णय गर्ने र के के कुरा गर्नुपर्छ भनेर लेखेको, सिग्नेचर गरेर दिएको डकुमेन्ट मैले के के डकुमेन्ट बनाएर दिएको रहेछ भनेर रिकल गरेर हेरेँ। त्यतिखेर हेर्दाखेरि हामीले पनि त्यो कुराहरू लेखेर म आफ्नो व्यक्तिगत हिसाबले सरकारले कति लागू गर्यो मसँग अहिले पनि ती दस्तावेज छन्, कुनै दिन त्यो लिखित रूपमा आउला। हामी पनि यो सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धको पक्षमा, कसले कति गर्यो आफ्नो कुरा हो, तर म अझै पनि भन्छु सबै नेताहरू बदमास गर्ने मान्छेहरू, नियतवश गर्ने मान्छेहरू छन् भने त्यो बदमासी गर्ने मान्छेले कारवाहीको भागीदार हुनुपर्छ, चाहे म होस् चाहे अर्को होस्। अनि सुशासनको पक्षमा सरकारले सुशासन दिने, जनतालाई डेलिभरी दिने कुरामा अब्बल भएर आउनै पर्छ। त्यो आएको कुराको होइन।
सुरुवाती छाँट त्यस्तो देखिया छ कि छैन?
अब केही केही उहाँहरूको 100 बुँदा हेरियो, 100 बुँदा हेरिएको कुरामा केही केही कुरा 100 दिन नपुगी कमेन्ट नगरौँ भन्ने छ। तपाईँले बेलुका गएर हेर्नुभयो भने 100 बुँदामा 5 दिनमा गर्ने काम, 7 दिनमा गर्ने काम जुन टाइम लाइनमा छ, हामीले पनि 3टा निर्णय गरेका थियौँ। म सबैलाई स्मरण गराउँ, पहिलो कार्यकालमा चाहिँ तुइन विस्थापन 2 वर्ष भनेर निर्णय गऱ्यौँ, त्यो हामीले गऱ्यौँ, अलिकता समय चाहिँ सकिएन होला। दोस्रो कार्यकालमा 2 वर्षमा संसद भवन बनाउने भन्यौँ, हाम्रो केपी कमरको पहिलो निर्णय असोज के अरे फागुन 3 गतेको संसद भवन 2 वर्षमा बनाउने भनेको थियौँ, तर नसकिए पनि 90% सकिएको छ। त्यसमै अहिले जलाउनेहरूले त्यहाँ गएर चाहिँ संसद चलाउनु पाउनु भएको छ। अर्को 100 दिनभित्र क्रिकेट रङ्गशाला किर्तिपुरको बनाउने भने हामीले पनि टाइम लाइनमा एउटा एउटा गरेका थियौँ, तर उहाँहरूले 100, तपाईँलाई मैले विनम्र खोज गरेर भनिदिनुहोस् भन्छु, 100वटा मध्ये 5 दिनमा गर्ने काम 7 दिनमा उहाँहरूले सरकार गठन गरेको 13 गते हो, आज 26 गते भयो होइन, आज 26 गते भयो, 13 दिनको बिचमै टाइम लाइनमा गरेका छन् कि भन्नु मलाई नगर्नुहोस्। हामी चाहिँ 100 दिनसम्म चाहिँ सरकारको त्यो 100वटा हेरौँ अनि मात्रै कमेन्ट गरौँ भन्छु र सकारात्मक गर्नुपर्छ, गर्नुहुन्छ। यत्रो 2/3 नजिकको सरकारले गर्नुपर्छ भन्ने कुरामा, गरेको कुरामा फेरि शुभकामना, समर्थन, हामी भोकल्ली वकालत गर्छौँ भन्ने कुरा पनि राख्न चाहन्छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। तपाईँ र यो लोकप्रिय टेलिभिजन र यो फेस टु फेस कार्यक्रमलाई पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, नेपाल बौद्धिक परिषदका अध्यक्ष इन्जिनियर गजेन्द्र थपलिया। उहाँसँग हामीले नेकपा एमालेमा उठेको विशेष महाधिवेशनको बहस र अब त्यसको निकासको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।